सबैजनालाई जय मसीह। फेरि पनि जतिजना पनि अनलाइनबाट देख्दै हुनुहुन्छ सबैजनालाई जय मसीह, ख्रीष्ट अभिवादन। जसरी हामीले पहिलो एपिसोड, सेकेन्ड एपिसोड अथवा पहिलो भाग र सेकेन्ड भागमा यीशु मसीह आउनुको कारण, मानिस परमेश्वरदेखि धेरै टाढा हुनुको कारण हामीले देख्यौँ। त्यसरी नै यो एपिसोडमा, यो तेस्रा भागमा चाहिँ हामी देख्नेछौँ यीशु मसीह हाम्रो जीवनमा किन जरुरत छ है। अहिले हामी संसारमा देख्छौँ, संसारमा जति पनि देख्छौँ धेरै स्कलरहरू, धेरै पण्डित लोकहरू छन्, धेरै विद्वान लोकहरूले पनि भन्छन् कि उनीहरूले शान्ति खोजिरहेको हुन्छन्, शान्ति खोज्छन्, तर शान्ति चाहिँ काहीँ पनि छैन। किनभने जब पनि यीशु मसीह आउनुभयो, यीशु मसीहले आउँदाखेरि भन्नुभयो कि I am the way, म बाटो सत्य र जीवन मै हुँ है। जब यीशु मसीहले भन्नुभयो कि बाटो सत्य र जीवन मै हुँ, तर परमेश्वरलाई मानिसहरूले बिर्सेर चाहिँ उनीहरू चाहिँ भ्रममा परिरहेको थियो, भ्रमको जीवन जिइरहेको थियो। तर यीशु मसीहले आउनुभयो बाटो सत्य र जीवन मै हुँ भन्नुको मतलब चाहिँ यीशु मसीह बाहेक चाहिँ कसैमा पनि जीवन छैन है। यीशु मसीह मात्र एक हुनुहुन्छ कि जो उद्धारकर्ता, यीशु मसीह मात्र एक हुनुहुन्छ कि जो बचानेवाला। हाम्रो जीवनमा जति पनि हाम्रो पापहरू छ, हामी चाहिँ कुनै कुराद्वारा हामी छुटकारा पाउन सक्दैनौँ। जब त्यो समय हुँदै गर्दाखेरि चाहिँ के गर्नुभयो, परमेश्वरले खुद आफैलाई अर्पण गरेर चाहिँ उहाँको रगतले चाहिँ हामीलाई शुद्ध पार्नुभयो। किनभने जति पनि मानिसहरू चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ पापी थियो। त्यो पापले गर्दा चाहिँ परमेश्वरसँग समर्पण गर्न दिएन। परमेश्वर खुद आएर चाहिँ, परमेश्वर स्वयं आएर चाहिँ हाम्रो निम्ति मर्नुभयो। उहाँ मरेर चाहिँ त्यो पापलाई चाहिँ परमेश्वरकोमा क्षमा मागेर चाहिँ हामीलाई त्यो सम्बन्धमा लानुभयो। त्यसैले चाहिँ यीशु मसीहले भन्नुभयो कि I am the way and truth. यीशु मसीहमा मात्रै जीवन छ। हामी जति पनि जहाँ जाए पनि हामीले त्यो जीवन चाहिँ पाउन सक्दैनौँ। हामीसँग धेरै धन होला, धेरै पैसा होला, धेरै चिज होला हामीसँग, तर हामीले जब पनि यीशु मसीहलाई विश्वास गर्दैनौँ, जब पनि हामी शान्ति, एक आत्मिक शान्ति हामी चाहिँ पाउँदैनौँ, तबसम्म चाहिँ हामी असन्तुष्टि जीवन जिन्छौँ। अनि यीशु मसीहले भन्नुभयो कि अर्को भन्नुभयो यीशु मसीहले म जीवनको ज्योति हुँ। हामी संसारमा ज्योति भन्दै गर्दाखेरि हामी फिजिकली ज्योति नै, लेकिन परमेश्वरले भन्नुभयो म ज्योति हुँ। जब परमेश्वरको लागि परमेश्वर यीशु मसीहमा चाहिँ जतिजनाले पनि त्यो आत्मिक क्षेत्रमा, जसरी पहिला हामीले भागमा बोलेको थियौँ, मान्छे पापमा गिरो र परमेश्वरदेखि टाढा भयो भन्नुको मतलब चाहिँ त्यो समयमा चाहिँ मान्छे चाहिँ पाप गरेर चाहिँ परमेश्वरदेखि त्यो अँध्यारोमा चाहिँ छिर्यो, परमेश्वरलाई बिर्सिएको कारण। त्यही यीशु मसीह आएर चाहिँ फेरि त्यो ज्योति चम्काउँदै हुनुहुन्छ। त्यो ज्योति फेरि उहाँमा थियो। जतिजनाले उहाँमा विश्वास गर्छ तिनीहरूले चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। यसकारण दोस्तो, जतिजना सुन्दै हुनुहुन्छ मलाई, हामी परमेश्वर यीशु मसीहमा विश्वास गर्नु जरुरत छ। यीशु मसीह बाहेक हामी जहाँ जाए पनि, जहाँ गए पनि हामीले उद्धार पाउन सक्दैनौँ। यदि यीशु मसीहलाई विश्वास गर्यो भने र परमेश्वरमा जानु यीशु मसीह बाहेक कुनै धर्मशास्त्रले पनि लेखेको छैन। यीशु मसीहले भन्नुभयो म बाहेक पिताकोमा कोही पनि जान सक्दैन। यीशु मसीहले भन्नुभएछ म बाहेक चाहिँ without me no one go to heaven. यीशु मसीह बिना स्वर्गमा पनि जान सकिँदैन। यसकारण यीशु मसीह चाहिँ एउटा मार्ग हुनुहुन्छ, यीशु मसीह चाहिँ एउटा बाटो हुनुहुन्छ कि जो परमेश्वरको ठाउँ पुग्नुको लागि। उहाँले चाहिँ देखाउनु भयो कि उहाँ चाहिँ मनुष्यको रूप भएर आउनुभयो, तर उहाँ परमेश्वर 100% मानिस और 100% गड पनि हुनुहुन्थ्यो। त्यो भएर चाहिँ उहाँले सिकाउनु भयो कि मानिस कसरी जिउनुपर्ने, कसरी खानुपर्ने, कसरी लाउनुपर्ने। उसरी नै हाम्रो जीवनमा जति पनि पापहरू हुन्छ, हामीले एक पनि जब पावलले कोरिन्थीको मण्डलीमा, बाइबलमा नयाँ नियममा कोरिन्थीको मण्डलीमा भनेको छ कि कोही पनि शुद्ध छैन। पावलले उनको लेटरमा सम्बोधन गर्छन्, कोही पनि शुद्ध छैन, सबैले पाप गरेको छ र परमेश्वरको महिमाबाट चुकेको छ। रोमीको पुस्तकमा पनि पावलले यो कुरा दर्शाएको छन्। अरू त्यो सबै हाम्रो पापले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरसँग पुग्नुबाट वञ्चित भएको छ, तर यीशु मसीहले चाहिँ हामीलाई त्यो सम्बन्धमा ल्याउनु भएको छ। यसकारण हाम्रो पापहरू, हाम्रो सबै कुराहरू चाहिँ जब हामी स्वीकार गर्छौँ, हामी चाहिँ त्यो पापहरूदेखि चाहिँ स्वीकार गरेर आउँछौँ। जब पनि पिटरले जब उनको पहिलो प्रचारमा भन्छन्, जब हामीले उद्धार पाउनुको लागि चाहिँ यीशु मसीहमा चाहिँ हामीले सबै गरेको पापहरू चाहिँ स्वीकार गरेर यीशु मसीहको नाममा, यीशु क्रिस्टको नाममा जब पनि हामी घोडा टेकेर चाहिँ उहाँको नामलाई स्वीकार गर्छौँ भने चाहिँ हामीले त्यहाँबाट चाहिँ उद्धार पाउँछौँ। त्यसरी जब पनि हाम्रो पापहरू चाहिँ हामी अब हाम्रो पापहरू चाहिँ कुनै बोकाको रगतले, कुनै पन्छीको रगतले, कुनै पनि द्वाराले चाहिँ हाम्रो पाप क्षमा हुने छैन। किनभने यीशु मसीहले पहिल्यै उहाँले आएर चाहिँ हाम्रो निम्ति चाहिँ योभन्दा 2000 वर्ष अगाडि आएर चाहिँ बलिदान गरिसक्नु भएको छ। यस कारणले हामीले चाहिँ केही गर्नु पर्दैन, अब सिर्फ हाम्रो मुखले स्वीकार गर्ने, एक्सेप्ट गर्ने, त्यति स्वीकार गर्नु र यीशु मसीहमा विश्वास गर्नुहोस्। यदि तपाईँले प्रभु यीशु क्रिस्टमा विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ। मेरो अन्तिममा जुन यो अन्तिम भागमा म हजुरहरूलाई यही भन्न चाहन्छु कि यीशु मसीहमा विश्वास गर्नुहोस्। यीशु मसीहमा जीवन छ, यीशु मसीहमा मार्ग छ। र जब पनि तपाईँहरू यो सुन्दै हुनुहुन्छ, जतिजना सुन्दै हुनुहुन्छ, योद्वारा चाहिँ धेरैजनाले प्रभुलाई चिन्नु सकेको होस् भनेर म विश्वास गर्छु। साथै साथ जतिजनाले यसको बारेमा अझै धेरै जान्ने इच्छा गर्नुहुन्छ, हामीलाई यही लिङ्कमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्टमा यसको बारेमा बात गर्छौँ। धन्यवाद।